विभिन्न सङ्घ
यता नि, यता नि हेरौँ, यता नि हेरौँ।
संस्थाहरू लगायत सम्पूर्ण पत्रकार मिडियाकर्मीहरू सम्पूर्ण भन्न चाहन्छु। हामी एक भएर लाग्दा आज हामी एउटा सुस्मिता बहिनीलाई न्याय दिन सफल भएका छौँ।
यता नि हेरौँ, यता।
अबदेखि यस्ता सुस्मिता बहिनीको घटना नघटोस्। अब हामी एकदम जागरुक र सचेत भएका छौँ। अब हामी कुनै पनि सुस्मिता बहिनी जस्तो हुन नपरोस् भनेर अगाडि बढिरहेका छौँ। फेरि पनि यो हाम्रो यति धेरै देखिराख्नु भएको छ अहिले कोरोनाको यो माहौलमा, यस्तो बेलामा यो कोरोना रोग लाग्छ पनि नभनिकन एउटा सुस्मिता बहिनीले न्याय पाउनुपर्छ। एउटा आमाको कोख रित्तिँदै गरेको आमा, जुन आमा रोइराख्नु भएको छ, यस्तो सुस्मिता आमाको आमा बन्न नपरोस् भनेर आज खुसीका साथ दिदीबहिनीहरू लाग्नु भएको छ। यो दिदीबहिनी हामी सम्पूर्णको लागि यो दोस्रो लडाइँ हो। अझ अबको तेस्रो लडाइँ छ हाम्रो, जुन हामीले आजीवन कारावासको लागि हामीले मागिरहेका छौँ। हाम्रो माग छ, तर हाम्रो यो आन्दोलन, यो दबावपूर्ण कार्यक्रमहरू हाम्रो जारी नै छ।
भिड नबनाइदिनु त, एक दुईजनाले मात्रै समाउनुहोस्, गर्मी भयो।
अझ पनि हामी अनुरोध गर्न चाहन्छौँ सरकारसँग, अझ पनि न्यायालयसँग हामी अनुरोध गर्न चाहन्छौँ। सुस्मिताको यो दुई चरणको हाम्रो जो जुन दुई चरणको छ, अझ पनि हामी अझ हर्षित भएर खुसी भएका त अझ छैनौँ, किनकि अबको 2 महिनापछि अझ के हुन्छ के हुन्छ, अझ हामी धुरमुरै छौँ। 2 महिनासम्म हामी धुरमुरै, हिजो र आजमा हामी कति पीडामा थियो, के हुन्छ के हुन्छ भनेर 4 जना कारागार जानुभएको छ। त्यसमा पनि हामी खुसी छौँ। अझ पनि हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ न्यायालयसँग कि जुन 2 महिना या 3 महिनाभित्र जुन पनि जुन अब फैसला हुन्छ, त्यो फैसला हुने बेलामा यो सम्पूर्ण हाम्रा दिदीबहिनी, हाम्रा नेपाल अधिराज्यभरि रहेका छरिरहनु भएको हाम्रो सम्पूर्ण जनताहरूको हाम्रो माग छ आजीवन कारागारवास होस् भनी, त्यो लागू होस् भन्न चाहन्छु। र अबदेखि यो नेपालमा यस्तो कडा कानुन आयो रे, हेटौँडाको एउटा सुस्मिता हत्याकाण्डले यस्तो खालको एउटा नजिर बस्यो रे भनी एउटा नजिर बसाइयोस् भन्न चाहन्छु। हाम्रा दिदीबहिनीहरू सब दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। घाममा यही गाडी पनि नभनिकन बस्नु भएको, किनकि सबैलाई पीडा छ, सबैजना रोइरहनु भएको छ। आज हाम्रो खुसीको आँसु बगिरहेको छ, किनकि एउटा सुस्मिता बहिनीलाई हामीले गुमाए पनि आज अरू सुस्मिता बहिनी गुमाउन नपरोस् भन्नको लागि हामी लागिरहेका छौँ। अब हाम्रो कानुन बन्दै गर्दा फाँसीको सजाय बन्नै पर्छ। जबसम्म फाँसीको सजाय बन्दैन तबसम्म यो हत्या हिंसा अन्त्य नै हुँदैन। त्यसैले फाँसीको सजायको माग पनि हामी गर्छौँ, यहीँबाट हामी माग गर्छौँ। अबका संविधान बन्दै गर्दा, संविधान संशोधन हुँदै गर्दा कानुनलाई अलिकति फराकिलो तरिकाले लैजाने हो कि जबसँग फाँसीको सजाय हुँदैन तबसँग यस्ता घटनाहरूको अन्त्य हुँदैन। घटनालाई अन्त्य गर्नको लागि फाँसीको सजाय हुनै पर्छ। र फेरि पनि मेरा तमाम दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि
सम्पूर्ण धन्यवाद नदिँदाखेरि हामीलाई पाप लाग्छ।
दिदी, मम्मीलाई म एउटा
हामी सम्पूर्ण धन्यवाद दिन चाहन्छु।
प्रश्न गरेँ। अब यो दोस्रो जित हो, हिजोसम्म आज बिहानसम्म रोइरहनु भएको थियो, अब खुसीको आँसु झारेर तमाम तपाईँका समर्थकहरू सुस्मिता हत्याकाण्डमा हत्याराहरूलाई चाहिँ जसरी कारवाही हुनुपर्छ भनेर माग राखिरहनुभएका तमाम दिदीबहिनीहरूको लागि चाहिँ यो भिडियो हेरेर बसेका तमाम दर्शकहरूको लागि मुस्कुराएर दुईटा शब्द भनिदिनुहोस्।
मैले के भन्छु भने हाम्रा दिदी बहिनी, दाजुभाइ, बुवा आमा सबैलाई मैले आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएको छ, सङ्घ संस्था होइन। मैले सबैको नाम लिन नसकौँला, मैले नाम सम्झिन नसकौँला, त्यसको लागि अघि पछि पनि मैले नसम्झेको रहेछु भने सम्झिन सकेको छैन, म पीडामा छु। सबैले मेरो लागि एक्सक्युज गरिदिनुहुन्छ, म एकदमै आशावादी पनि छु होइन। मैले प्रत्येक सङ्घ संस्थाको नाम लिन सकेको छैन, मैले कुनै कुनै संस्थाहरू चाहिँ अब नाम लिन सकेको छु, त्यसमा चाहिँ मलाई एक्सक्युज गरिदिनु होला, फेरि पनि सरी भन्न चाहन्छु होइन। प्रत्येकलाई मैले सुस्मिता भनेर ओठमा जुन शब्द लिएर आउनुभएछ, आफ्ना छोराछोरीहरूलाई छोडेर सुस्मिताको लागि न्याय दिलाउन आउनुभएछ। बिहानदेखिबाट आएर यो गर्मीमा यो घाम नभनेर एउटा पसिना हम्किँदै बस्नुभएको छ कि उहाँहरूलाई म यति, उहाँहरूको त म यति आभारी छु।
पल पलमा साथ दिने हामी छौँ।
आज प्लिज मलाई एकछिन चाहिँ खुसीको आँसु पनि झार्न दिनु होला, किनकि म एकदम मलाई गाह्रो भएको छ।
नरुने होइन कि त्यो भित्रैबाट आउँछ, छोडिदिनु न।
मलाई मेरो छोरीलाई जसरी तिनी हत्याराहरूले नि हिजोको दिनमा, आजभन्दा 30 दिन अगाडि भन्छु मैले, जुन तरिकाले निर्मम तरिकाले हिजोको बहसमा मैले यस्तो सुने कि त्यो नानीलाई मिन्स भएको पिरियडमा भुइँमा राखेर खाना दिन लागेको बेलामा भातको गाँस आधा निलेर आधा चाहिँ मुखमै भएको बेलामा तिनी हत्याराहरूले मारे नि। पछाडिबाट आएर बार गरेको रहेछ कि त्यो ससुराले। मैले हिजो सुने कि मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, मैले जिन्दगीभरि यो शब्द लिएर बस्नुपर्छ कि। त्यसरी पछाडिबाट अगाडिबाट बार गर्थ्यो भने मेरो छोरीले जित्थ्यो कि लड्थ्यो। मेरो छोरीलाई मर्ने मन थिएन कि उसलाई यति बाँच्ने मन थियो नि, यति बाँच्ने मन हुँदाहुँदै पनि उसले पाएन कि बाँच्न। मेरो छोरीले बाँच्न पाएन। तिनीहरूले यसरी मारेका छन् नि, आज तिनीहरू जिउँदो लास बनेर आज जाँदैछन् हतकडी लगाएर। म्याद छ हो, 2-3 महिनालाई होला होइन, तर तिनीहरू मेरो आत्माले भन्छ कि जिन्दगीभरि जेलमा सड्नेछन् कि तिनीहरू। मेरो छोरीको खुनले, मेरो ज्वाइँको आत्माले र मेरो आँसुले तिनीहरूले कहिले बाटो पाउने छैन कि, तिनीहरूले कहिले बाटो पाउँदैन। जति पनि हेल्प गर्नुभएको छ होइन, पुलिस प्रशासन
धेरै
पुलिस प्रशासनलाई पनि जुन सुशील सिंह राठौर सर एसपी साहबको अनि डिएसपी साहबको कमान्डमा जुन टिम लगायत पुरै पुलिस प्रशासनलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। पहिलो स्टेप उहाँले दुधको दुध पानीको पानी गराएर एकदम सूक्ष्मभन्दा पनि सूक्ष्म एभिडेन्सहरू बटुलेर उहाँहरूले चाहिँ लिएर आइदिनु भयो, जस्तो थियो त्यस्तै लिएर आइदिनु भयो अदालतमा। र आज हामीले यो फैसला सुन्न पाएको छौँ। उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेची महाकाली बुहारी संयुक्त आवासको एमो शर्माजीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँ अमेरिका भएर पनि यहाँ उहाँको टिमले लगायत प्रत्येकले हेल्प गर्नुभएको छ। मानव अधिकार कर्मीहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ होइन, प्रत्येक टोल टोलबाट के हाम्रो यो हेटौँडा मकवानपुर जिल्लाको प्रत्येक टोल विकास समितिहरू पनि मैले उहाँहरूको भिडियो हेरिरहेको छु कि उहाँहरूले प्रत्येक टोलबाट प्रतिनिधित्व गरेर प्रत्येक यो मकवानपुर जिल्लालाई उठाएर लिएर आउनुभएको छ कि आज सुस्मिताको न्यायको लागि म उहाँहरूको लागि एकदमै आभारी छु। प्रत्येक गाउँ गाउँबाट आउनुभएको छ, प्रत्येक बस्ती बस्तीबाट आउनुभएको छ। आज उहाँहरूले यति ठुलो छाप लागेको यो छापलाई चाहिँ मेटाउने प्रयास गरेर आज विजय हुनुभएको छ कि म विजय भएको होइन कि मकवानपुर जिल्ला विजय भएको छ कि आज जुन छाप लागेको थियो नि उहाँहरूले गरेको सङ्घर्षमा आज हामी दोस्रो खुड्कीलाई हामी सङ्घर्ष गरेर पार भएका छौँ, विजय भएका छौँ। अब आउने दिनहरूमा पनि हामी पक्कै पनि विजय हुन्छौँ। हामीले यो भगवान्सँग पनि आस्था राख्नुपर्छ। हाम्रो हिन्दू राष्ट्र भनेर कहलाएको देश छ होइन, हामी रात दिन हामीले प्रार्थना गरेको हाम्रो पुकार लाग्नेछ। सबले गरेको प्रार्थना भगवान्ले सुन्नुहुन्छ, चाहे जुनसुकै धर्म मानोस् के भगवान् एउटै हुनुहुन्छ भन्छु कि मैले, ईश्वर एउटै हुनुहुन्छ। हामी रूप अनेक छौँ तर ईश्वर एउटै हुनुहुन्छ, उहाँले पनि सुन्नुहुन्छ। मेरो खुन, मेरो छोरीको खुन, मेरो ज्वाइँको आत्मा, मेरो छोरीको आत्मा र मेरो आँसु नि मेरो प्रत्येक नेपाली वासीले बगाएको यो आँसुले तिनीहरूले जिन्दगीभर बाटो पाउनेछन्। त्यही जेलमै सड्नुपर्छ, सड्छ। र ज्वाइँ फरार भएको छ, त्यो ज्वाइँलाई अब पुलिस प्रशासनले छिटोभन्दा छिटो त्यसलाई पनि एकदम कटघरामा ल्याइयोस् र यस्तै गरेर त्यसलाई पनि फेरि हतकडी लगाएर त्यसलाई जेलमै लैजानुपर्छ र त्यो पनि त्यति नै सजायको भागीदार छ।
ल ल्याउ न तपाईँ यता यस्तो गर्नु त भयो। कहाँ मेरो क्यामेरा दुईवटा भएर मिल्दैन कि।
त्यसलाई जबसम्म हामीले सजाय दिलाउनौँ तबसम्म मेरा दिदीबहिनीहरूले कहिल्यै मेरो साथ छोड्नुहुने छैन। यो एकदम उहाँहरूले दिएको वादा छ मलाई।
मम्मीलाई समाएर लिएर जानु त साइडमा राख्नु न।
आज त धेरै खुसी छ बाबु। आज त अब धेरै पछिको कुरो पछि नै हुँदै जान्छ। आजलाई धेरै खुसी छौँ। श्रीमानजीलाई नै धेरै धेरै धन्यवाद, प्रशासनलाई पनि धन्यवाद। हेटौँडाका सबै सङ्घ संस्थाका दिदी बहिनी भए जतिलाई बुवा आमा दाजुभाइ सबैलाई, पत्रकार बाबुहरू छोराहरू मेरो छोरा पनि यस्तै छन्, एक ठाउँमा नभए पनि मैले छोरैसम्म हृदयदेखिको मानेर बाटैमा छौँ, आउँदा जाँदा पख्ने चिया खाने नबिर्सिनु होला। एउटा कुरो सबभन्दा अहिलेलाई चारैजनाको खुसी लाग्यो, त्यो ज्वाइँ पनि अपराधी नै हो। पाँचैजनाको विचार हो, पाँचैजना सकिएन। त्यो ज्वाइँ पनि आएर ज्वाइँलाई पनि यस्तै गरेर करेर हालेर छोड्ने हो। सबैको मिले म त सबैले लाए जे सबै गरिदिनु होला। यसरी नै हामी टाढा छौँ, सबैभन्दा त्यही भन्छु बाबु।
जस्तो कपिलवस्तुमा हुनुहुन्छ तर पनि हेटौँडाले पाएको साथ दिएको साथलाई तपाईँ कसरी शब्दमा व्यक्त गर्नुहुन्छ?
बाबु यो हाम्रो परान छन्, हाम्रा छोरा नातिले पनि बिर्सिन्नन् यो ठाउँलाई कुठाम भनेका थियौँ। अहिले हामीले यति साथ दिएको हुँदा हजुर यो हामीले गरेको हजुरहरूले गर्दा यति भएको यो हाम्रो न्याय। हामी हृदयदेखिको धेरै धेरै धन्यवाद। हाम्रा छोरा नातिले पनि दिइरहन्छन्, हजुरहरूलाई धन्यवाद। म त्यही भन्छु बाबु, प्रशासनलाई पनि धेरै धेरै, पहिलो जौ त प्रशासन हो, त्यहाँ र भाइरल बनाउने मिडियाहरू सबैलाई नमस्कार, मेरो हृदयदेखिको धन्यवाद। त्यो ज्वाइँ पनि आएर यस्तै गरेर बोलेर यस्तै गर्न पाऊँ, त्यति छ बाबु।
हुन्छ, धन्यवाद।
त्यो त कुरो चाहिँ अब अघिका कुरा त हुँदै रहन्छ, कुरो छ।
हजुर, हुन्छ।
होइन, एउटा हृदयले आँसु झारेर एउटा सम्मान सुस्मिताले सम्मान पाउने र हाम्रो मम्मीहरूले चाहिँ न्याय पाउनु भएको एउटा खुसीमा सोझो ऊ तरिकाले कस्तो भने एउटा न्यायको भाषण भन्नु ठुलो भाषण होइन, एउटा सानो तरिकाले र्याली हिँड्छौँ, सबैजना हिँड्न तयारी हुनुहुन्छ, ल हिँड्नु है।
होइन, अघि नै आयो म।
असभ्य कसैले पनि।